अब कक्षा 8 को गणितको सेट 1 को पहिलो प्रश्नमा यहाँ दिएको छ, दिएको भेनचित्रमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ एउटा भेनचित्र दिएको छ, यसको आधारमा यहाँ सोधिएका प्रश्नहरूको उत्तर दिनु छ। अब प्रश्न एमा छ, समूहहरू ए र बी कस्ता समूह हुन्। अब ए र बीमा एफ र जी सदस्यहरू साझा भएकोले यिनीहरू खप्टिएका समूह हुन् भनेर हामी लेख्न सक्छौँ। अब यसमा ए इन्टरसेक्सन बी बराबर एफ र जी भएकोले खप्टिएका समूह हुन्। त्यस्तै प्रश्न बीमा समूह एबाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूहहरू लेख्नुहोस्। पहिला समूह बी, समूह ए बराबर हामी लेख्छौँ A B C F G। अब एमा पर्ने सबै सदस्यहरू A B C F G। अब यसमा उपयुक्त उपसमूहहरूलाई लेख्दाखेरि एउटा हामी ए लेख्न सक्छौँ र एउटा बी लेख्न सक्छौँ। अब जुनसुकै भनेको यसबाट यसभन्दा कम सदस्य लिएर हामी बनाउन सक्छौँ, अर्थात् ए र बी को पनि बनाउन सकिन्छ। त्यसैले यसलाई दुईवटा उपयुक्त उपसमूहहरू ए र बी। त्यस्तै प्रश्न सीमा यदि समूह बी का सदस्यहरू डी र ई मात्र भएको भए ए र बी कस्ता समूह हुन्छन्। अब यो डी र ई मात्रै भयो भने यसमा साझा सदस्य भनेको हुँदैन, त्यसैले यिनीहरू कस्ता समूह हुन्छन्, अलग्गिएका समूह हुन्छन्। त्यस्तै प्रश्न अब दुईमा सुलभ मोबाइल फोन किन्न मोबाइल पसलमा गएछन्। मोबाइल पसलमा सामसुङ मोबाइलको अङ्कित मूल्य रु 25,000 तोकिएको छ। अब प्रश्न एमा छ, अङ्कित मूल्यलाई एमपी र छुट प्रतिशतलाई डी पर्सेन्टले जनाउने हो भने छुट रकम पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सूत्र के हुन्छ भने छुट रकम डिस्काउन्ट एमाउन्ट डी बराबर एमपी इन्टु डी पर्सेन्ट। र त्यस्तै प्रश्न बीमा रहेको छ, यदि मोबाइल पसलेले उक्त मोबाइल सुलभलाई रु 22,500 बेच्यो भने अब यसको अङ्कित मूल्य भनेको कति रहेको छ 25,000 र विक्रय मूल्य कति रहेको छ 22,500। त्यसैले अङ्कित मूल्य 25,000, बिक्री मूल्य भनेको विक्रय मूल्य भनेको 22,500। अनि यसमा हामीलाई छुट रकम निकाल्नु छ। अब छुट रकम बराबर वाट. अब यसको फर्मुला के हुन्छ भने अङ्कित मूल्य माइनस विक्रय मूल्य। अङ्कित मूल्य भनेको 25,000 र विक्रय मूल्य भनेको 22,500। अब 25,000 माइनस 22,500 गर्दाखेरि 25,000 माइनस 22,500 बराबर 2,500। त्यसैले यहाँ भयो 2,500 रुपियाँ। यो भनेको के हुन्छ, छुट रकम हुन्छ। त्यस्तै प्रश्न सीमा रहेको छ, पसलेले उक्त मोबाइलमा रु 4,500 नाफा भएछ भने नाफा प्रतिशत पत्ता लगाउनुहोस्। अब नाफा भनेको हाम्रो के हुन्छ, वास्तविक नाफा अपान क्रय मूल्य, क्रय मूल्य इन्टु 100%। त्यसैले क्रय मूल्यको काम लाग्छ, त्यस पहिला हामी के निकाल्छौँ, क्रय मूल्य निकाल्छौँ। अब नाफा यति छ भने क्रय मूल्य बराबर विक्रय मूल्य माइनस नाफा बराबर कति आयो, 22,500 माइनस 4,500 बराबर 18,000 क्रय मूल्य आयो। अब फेरि हामी नाफा प्रतिशतको फर्मुला लगाउँछौँ। नाफा प्रतिशत बराबर वास्तविक नाफा अपान क्रय मूल्य इन्टु 100%। अब मानहरूलाई राख्दाखेरि यसरी मान राख्दाखेरि 4,500 अपान 18,000 इन्टु 100%। अब यो 4,500ले 100मा गुणा गरेर 18,000ले डिभाइड गर्दाखेरि कति हुन्छ भने 4,500 इन्टु 100 डिभाइड 18,000 बराबर 25। नाफा प्रतिशत कति भयो, 25% भयो। अब प्रश्न 3मा हरिलालले आलु खेती गर्न 2 वर्षका लागि 12 प्रतिवर्ष ब्याजदरमा ब्याङ्कबाट रु 3 लाख ऋण लिएछन्। अब यहाँ 2 वर्ष रहेको छ, त्यसैले समय टी बराबर कति भयो, 2 वर्ष र 12%, यो भनेको ब्याजदर आर बराबर 12% प्रति वर्ष। अब यो ऋण लिएको अथवा दिएको रकम के हुन्छ, सवा हुन्छ, त्यसैले सवा पी बराबर 3 लाख। अब यसमा प्रश्न एमा छ, साधारण ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सूत्र के हुन्छ भने साधारण ब्याज आई बराबर PTR अपान 100। र प्रश्न बीमा छ, उनले ब्याङ्कलाई 2 वर्षमा पुरै ऋण चुक्ता गर्न एक मुष्ट कति रकम। अब एक मुष्ट भनेको हुन्छ भने हामीले मिश्रधन ए निकाल्नुपर्छ, त्यसैले पहिला हामी साधारण ब्याज आई निकाल्छौँ। आई निकालिसकेपछि के गर्छौँ भने मिश्रधन ए निकाल्छौँ। अब पी को मान 3 लाख, टी भनेको 2 वर्ष र आर भनेको 12। अब यो तीनवटै गुणा गर्दाखेरि कति आउँछ भने 72 लाख डिभाइड 100 बराबर 72,000। यो भनेको ब्याज भयो। अब हामीलाई मिश्रधन निकाल्नु छ, एक मुष्ट कति रकम तिर्नुपर्छ भनेपछि ए निकाल्नुपर्छ। ए भनेको पी प्लस आई हुन्छ, त्यसैले ए बराबर पी प्लस आई बराबर 3 लाख प्लस 72,000 बराबर 3,72,000। यो भनेको एक मुष्ट जम्मा गर्नुपर्ने रकम हो।
अब प्रश्न सीमा छ, यदि बैंकले 10% ब्याजदर कायम गरेको भए हरिलालले कति कम रकम ब्याज तिरे पुग्ने थियो। अब आर को मान 10 राखेर हामी हिसाब गर्छौँ। R1 बराबर 10% हुँदाखेरि I1 बराबर PTR1 upon 100 बराबर, अब यसमा आर को सट्टामा 10, अब यस तिनटैलाई गुणा गरेर 100ले डिभाइड गर्दाखेरि कति आयो भने 60,000। पहिला ब्याज भनेको 72,000 थियो, अब 60,000। अब यसमा फरक कति आउँछ भने I minus I1 बराबर 72,000 माइनस 60,000 घटाउँदाखेरि 12,000 भनेको उसले कति कम तिर्नु पर्थ्यो, 12,000 कम तिर्नु पर्थ्यो। अब प्रश्न 4मा एउटा कम्पनीमा कर्मचारीलाई पिउने पानीका लागि बनाइएको एउटा पानी ट्याङ्कीको क्षमता 15,300 लिटर छ। प्रश्न एमा भनेको छ उक्त ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब वैज्ञानिक सङ्केतमा लेख्दाखेरि उसको क्षमता कति रहेको छ, 15,300 लिटर। त्यो 15,300.0 यति छ भने यो पोइन्ट यता सर्दाखेरि एउटा 10 बाहिर निस्किन्छ। त्यसैले यस प्रोसेसबाट जाँदाखेरि अब पोइन्ट सर्दाखेरि यहाँ पोइन्ट यता आयो भने एउटा 10 बाहिर, फेरि यो पोइन्ट यता सर्दै गयो फेरि एउटा 10 बाहिर भनेको दुईवटा 10 भयो। फेरि यो पोइन्ट यता सार्यो भने एउटा 10 अझै बाहिर। अब यो दायाँबाट बायाँ जति पोइन्ट सर्दै गयो त्यतिवटा 10 निस्किँदै जान्छ। अब फेरि यो पोइन्ट सार्दाखेरि एउटा 10 अझै, अब यहाँ भनेको 4वटा 10 भयो। त्यसैले हामी लेख्न सक्छौँ 1.53 इन्टु 10 को पावर 4। यो भनेको वैज्ञानिक सङ्केतमा भयो। त्यसपछि प्रश्न बीमा छ, उक्त कम्पनीका कर्मचारीले एक महिनामा 23,100 लिटर पानी उपयोग गर्छन्। यदि 1 लिटर पानीको मूल्य रु 20 पैसा पर्छ भने एक महिनामा पानी उपयोग गरे वापत कति रुपियाँ लाग्छ? अब यसमा यो 23,100 भनेको लिटर हो अनि 1 लिटरको कति पैसा खर्च पर्छ भने 20 पैसा। अब यस दुईटालाई गुणा गर्दाखेरि हाम्रो जम्मा पैसा आउँछ। अब एक महिनाको खर्च भनेको कति हुन्छ? यहाँ भी इन्टु सी। अब भी भनेको हामीलाई थाहा नै छ, त्यो भनेको 23,100 र सी भनेको 20 पैसा। अब यस दुईटैलाई गुणा गर्दाखेरि 4,62,000 पैसा। अब यसलाई 100ले हामी डिभाइड गर्छौँ, डिभाइड गर्दाखेरि त्यो रुपियाँ बन्छ। त्यसैले अब 100ले डिभाइड गर्दाखेरि 4,620 रुपियाँ। त्यस्तै प्रश्न अब सीमा 1.57 अनि यहाँ 57मा रिपिटेड छ, यो बार रहेको छ, यसलाई अनुपातमा हामीले परिवर्तन गर्नु छ। त्यसैले अब अनुपातमा परिवर्तन गर्दाखेरि मानौ x बराबर 1.5757, यो भनेको 5757 यस्तै अनन्तसम्म रिपिट हुँदै जान्छ। त्यसैले हामी आवश्यकता अनुसार यसलाई दुई पटक रिपिट गरेर समीकरण 1 मान्छौँ। यदि पोइन्ट पछि दुई अङ्क छ भने हामी 100ले गुणा गर्छौँ दुवैतिर। अब दुवैतिर 100ले गुणा गर्दाखेरि हाम्रो गुणनफल आयो 100 एक्स बराबर 157.57 डट डट। यो भनेको अहिले यस्तै यो थुप्रै 5757 आउँछन्। अब यसमा यो समीकरण 2 भनेको समीकरण 1 भन्दा ठुलो छ, यहाँ 100 एक्स छ, यहाँ एक्स छ, त्यसैले यो धेरैबाट हामी थोरै घटाउँछौँ, अर्थात् समीकरण 2बाट समीकरण 1 घटाउँदाखेरि 100 एक्स माइनस एक्स र 157.57 डट डट माइनस 1.57। अब यो 0.57 डट डट र 0.57 डट डट घटाउँदाखेरि 56 156 मात्रै बच्यो र यता भनेको 99 एक्स। हामीलाई एक्सको मान चाहियो। अब यो 99ले यता डिभाइड गर्दाखेरि एक्स बराबर 156 अपान 99, जुन भनेको आवश्यक के हुन्छ, भिन्न हुन्छ। त्यस्तै अब प्रश्न अर्कोमा, अब प्रश्न डीलाई हल गर्दाखेरि यो 57लाई हामी द्विआधार सङ्ख्या पद्धतिमा लैजान्छौँ, जसको मान कति हुन्छ भने 111001 बेस 2 यति हुन्छ। अब यसलाई कोठा बनाएर हामी रङ्ग्याउँछौँ, जुन भनेको यस प्रकारको छ। यहाँ भनेको 1 1लाई रङ्गाएका छौँ र शून्यलाई हामी के गरेका छौँ, खाली, र त्यसपछि फेरि 1लाई रङ्गाएका छौँ। यसरी यो प्रश्न डी को एन्सर भयो। अब प्रश्न 5मा 154 मिटर व्यास भएको वृत्ताकार रङ्गशालाभित्र 110 मिटर लम्बाइ र 75 मिटर चौडाइ। यहाँ भनेको एउटा फुटबल मैदान रहेको छ, 110 मिटर भनेको लम्बाइ रहेको छ र यो 75 मिटर के रहेको छ भने यसको चौडाइ। अब यसलाई हामी पहिला हामी लिस्ट बनाउँछौँ। लिस्ट बनाउँदाखेरि यसको वृत्ताकार रङ्गशालाको अर्धव्यास आर बराबर 154 मिटर र फुटबल मैदानको लम्बाइ 110, चौडाइ भनेको 75 मिटर। त्यसपछि प्रश्न एमा भनेको छ अर्धव्यास दिएको बेलामा वृत्तको परिधि पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको सूत्र लेख्दाखेरि वृत्तको परिधि सी बराबर 2 पाई आर, त्यो भनेको आर दिएको अवस्थामा भयो। र प्रश्न बीमा छ फुटबल मैदानको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब क्षेत्रफल भनेको एल इन्टु बी बराबर कति हुन्छ, 110 इन्टु 75 गर्दाखेरि 110 इन्टु 75 बराबर 8250, 8250 मिटर स्क्वायर। त्यसपछि प्रश्न सीमा छ फुटबल मैदान बाहेक वृत्ताकार रङ्गशालाको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यो जुन फुटबल मैदान रहेको छ यसलाई हामीले घटाउनु पर्छ। पहिला टोटलबाट यति घटायो भने बाँकी रहन्छ। त्यसैले अब हामी पहिला यो टोटलको निकाल्छौँ, किनभने यो फुटबल मैदानको आइसक्यो र यो वृत्ताकार रङ्गशालाको छैन। त्यसैले पहिला हामी रङ्गशालाको निकाल्छौँ। ए टू बराबर पाई आर स्क्वायर बराबर पाई भनेको 22 अपान 7, 154को स्क्वायर कति हुन्छ भने 23,716। अब 22सँग गुणा गरेर 7ले डिभाइड गर्दाखेरि यसको आउँछ 1,66,012 मिटर स्क्वायर। त्यसपछि अब यसबाट यो हामी यो फुटबलको घटाउँछौँ, अर्थात् A2 minus A1 बराबर 1,66,012 माइनस 8,250 बराबर 1,57,762 मिटर स्क्वायर। यो भनेको के को भयो? प्रश्न सी को एन्सर भयो। यो भनेको फुटबल मैदान बाहेकको क्षेत्रफल। त्यसपछि डीमा छ फुटबल मैदानमा प्रति वर्ग मिटर रु 15 का दरले दुबो रोप्दा लाग्ने खर्च पत्ता लगाउनुहोस्। अब फुटबल मैदान भनेपछि यहाँ 8250 रहेको छ, इन्टु कतिको दरले 15 को दरले, इन्टु 15 गर्दाखेरि यसको 1,23,750। यो भनेको फुटबल मैदानमा दुबो रोप्दा लाग्ने खर्च हो। अब प्रश्न 6 एमा एक्स को घाताङ्क कति हुँदा त्यसको मान 1 हुन्छ। अब यसको घाताङ्क कति हुन्छ भने 0 हुँदा त्यसको मान 1 हुन्छ। त्यसपछि प्रश्न बीलाई अब सरल गर्दाखेरि यसको हर भनेको एउटै रहेको छैन, त्यसैले यस दुईटाको लासा के हुन्छ भने ए माइनस बी र ए प्लस बी, यो लासा हुन्छ। लासालाई हामी तल लेख्छौँ र यसको हरले सुरुको हर ए माइनस बीले काट्दाखेरि यो कट्छ र बचेकोलाई हामी माथिकोसँग गुणा गर्छौँ। त्यस्तै ए प्लस बीबाट हामीले ए प्लस बी कट्छ, बच्छ माइनस, माइनसले यसको माथिसँग हामी गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि अब यसमा ए इन्टु ए भनेको ए स्क्वायर र एबी भनेको एबी, फेरि ए इन्टु ए भनेको ए स्क्वायर, फेरि यो एबी भनेको एबी, माइनस माइनस प्लस हुन्छ। अब यसमा प्लस ए र माइनस ए काट्छ, कति बाँकी रहन्छ 2ab र A minus B A plus B भनेको स्क्वायर माइनस बी स्क्वायर। अब प्रश्न 7मा 3x minus Y बराबर 7, एक्स प्लस वाई बराबर 5 र प्रश्न एमा दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ भने यहाँ दिएको समीकरणहरूको पद्धतिलाई युगपत रेखीय समीकरण भनिन्छ। त्यस्तै प्रश्न बीमा छ लेखाचित्रको प्रयोग गरी माथि दिएका समीकरणहरूको हल गर्नुहोस्। यसलाई ग्राफ विधिबाट हल गर्नको लागि पहिला हामीले के गर्नुपर्छ भने यिनीहरूबाट मान तालिका बनाउनुपर्छ। जस्तै 3x minus Y बराबर 7 समीकरण 1 भयो र अर्को एक्स प्लस वाई बराबर 5 यो समीकरण 2। अब पहिला हामी समीकरण 1बाट मान तालिका बनाउँदाखेरि अब यसमा यदि यो हामी x को मान 1 राख्यौँ भने यो समीकरण 1मा 1 राख्यौँ भने 3x minus Y बराबर 7मा x बराबर 1 राख्यौँ भने 3 इन्टु 1 माइनस वाई बराबर 7 भयो र 3 यो 7 यता आउँदाखेरि माइनस 7 बराबर वाई उता जाँदाखेरि प्लस वाई बराबर कति हुन्छ 3बाट 7 गयो भने माइनस 4 हुन्छ। यसरी x को मान 1 राख्दाखेरि y को मान 4 हुन्छ र 2 राख्दाखेरि माइनस 1 र 3 राख्दाखेरि 2 हुन्छ। अब यिनीहरू भनेपछि यो x को मान हो, यो माइनस यो y को मान हो र यो माथिको x को मान हो। त्यसैले यिनीहरू कुन बिन्दु भएर जान्छन् भने एउटा 1, -4, 2, -1 र 3, 2। त्यस्तै अब यो समीकरण 2बाट पनि हामी मान तालिका बनाउँछौँ। अब समीकरण 2बाट मान तालिका बनाउँदाखेरि x को मान 1 राख्यो भने y को मान कति आउँछ 4 आउँछ। x plus y बराबर 5 यो समीकरण हो। x को मान 1 राख्यो भने 1 प्लस y बराबर 5, y बराबर 5 माइनस 1 बराबर कति हुन्छ? 4। भनेपछि यो दुईटा जोड्दाखेरि 5 हुन पर्यो। अब 2 3 5 भने यहाँ 2 राख्दाखेरि y को मान कति आउँछ? 3 र 3 राख्दाखेरि 2। यसलाई हामी ग्राफमा भर्छौँ। अब ग्राफमा भर्दाखेरि त्यो रेखाहरू जहाँ काटिन्छ त्यही एक्स वाई को मान हुन्छ। पहिला हामी समीकरण 1 लाई भर्छौँ। अब समीकरण 1 मा समीकरण 1 का बिन्दुहरू यहाँ 1, -4, 2, -1 र 3, 2। 1, -4 एउटा यहाँ हुन्छ र अर्को 2, -1, 2, -1 भनेपछि यहाँ र 3, 2, एक्समा 3 र वाइमा 2 एउटा यहाँ। यसरी हो ड्रा गरिसकेपछि अब यसमा हामी यो कुन यस समीकरणको नाम के हो भने हामी त्यो समीकरण लेख्छौँ 3x minus y, 3x minus y बराबर 7। त्यस्तै गरेर अब अर्को बिन्दुहरू कति कति छन् त्यसलाई पनि हामी यहाँ यस ग्राफ चित्रमा भर्छौँ। अब हामी अर्को यसलाई भर्छौँ यो समीकरण 2 लाई। अब यो समीकरण 2 मा 1 4, 1 4 भनेपछि एक्समा 1 र वाइमा 4 यो यहाँनिर आउँछ र 2 3, 2 3 भनेपछि यहाँनिर भयो र 3 2, 3 2 भनेको यहाँ भयो। अब यसपछि हामीले सिधा लाइन बनाउँदाखेरि यसरी हाम्रो यो समीकरण बन्यो। अब यस समीकरणको नाम के हो भने x plus y, x plus y बराबर 5। यो समीकरण अर्को 2 भयो। अब यसमा काटिएका बिन्दुहरू कति हुन् भने 3, 2, यहाँ भनेको यो काटिएको छ। त्यसैले हामी के लेख्न सक्छौँ भने दुवै रेखाहरू बिन्दु 3 2 मा काटिएकोले अब हामी जाँच्छौँ। अब जाँच्दाखेरि दुईवटा समीकरणहरू छन्, त्यसमा x बराबर 3 र y बराबर 2 राख्छौँ। यदि दुवैतिर बराबर आयो भने त्यो मान के हुन्छ? मान्य हुन्छ। समीकरण 1 मा 3x minus y बराबर 7, x को सट्टामा 3 र y को सट्टामा 2, 3 त्रिका 9, 9 माइनस 2 भनेको 7, 7 बराबर 7 जुन भनेको सही छ। यसै गरी हामी समीकरण 2 मा पनि जाँच्छौँ। त्यसैले यदि दुईटैको रिजल्ट सही छ भने त्यो मान के हुन्छ? सही हुन्छ। र समीकरण 2 मा x plus y बराबर 5, x को मान हामी 3 राख्यौँ र y को मान 2। अब 3 2 जोड्दाखेरि 5, यताको 5 5 छ, जुन भनेको के छ? सत्य छ। त्यसैले x बराबर कति हुन्छ? 3 हुन्छ र y बराबर 2 हुन्छ। यसलाई यस किसिमले हल गर्न सकिन्छ। अब प्रश्न अर्कोमा दिएका अभिव्यञ्जकको मासा निकाल्नुहोस्। अब यसको मासा निकाल्नको लागि पहिलो पदमा भनेको 3x square minus 27 रहेको छ। अब यसमा साझा कति रहेको छ भने 3, अनि 3ले 9 27मा भाग गर्दाखेरि 9 पटक, फेरि यो 9 को वर्गमूल कति हुन्छ? 3, त्यसैले 3 को स्क्वायर हामी लेख्न सक्छौँ। एक्स स्क्वायर माइनस 3 को स्क्वायर। अब a square minus b square भनेको a plus b a minus b, त्यसैले यसको फर्मुलामा खोल्दाखेरि x plus 3 x minus 3। र यो दोस्रो पदमा भनेपछि 2x minus 6, यसमा साझा भनेको 2, 2 तिया भनेको 6। अब मासा भनेको साझा गुणनखण्ड हुन्छ, त्यसैले दुईटैमा साझा कति रहेको छ? एक्स माइनस 3। र बीमा छ एक्स को मान कति भएमा एक्स स्क्वायर माइनस 3x plus 2 को मान 0 हुन्छ, अर्थात् यसलाई हामी 0 मानेर हल गर्छौँ। त्यसैले अब 0 मानेर हल गर्दाखेरि गुणा गर्दा जो 2 आउने, गुणा गर्दा 2 आउने र जोड्दा अथवा घटाउँदा 3x आउने। यो भनेको हाम्रो कति हुन्छ? Minus 2x minus 1x। दुईटैमा यो 2 2 जोड 2 1 जोड्दाखेरि 3 र 2 1 गुणा गर्दाखेरि प्लस 2। त्यसैले यहाँ x square minus 2x minus 1x plus 2। अब यसमा साझा कति रहेको हुन्छ भने एक्स र एक्स माइनस 2 बाँकी, यसमा साझा माइनस 1, माइनस साझा लिँदाखेरि यहाँको चिन्ह बदलिन्छ एक्स माइनस 2। अब x minus 2 x minus 2 फेरि साझा, त्यसैले एक्स माइनस 2 साझामा आयो, बच्यो एक्स र अर्को बच्यो माइनस 1। अब यसलाई दुई समीकरण हामी मान्न सक्छौँ। यदि एक्स माइनस 2 बराबर 0 भए एक्स बराबर 2 हुन्छ र यदि एक्स माइनस 1 भए एक्स बराबर 1 हुन्छ। अतः एक्स बराबर 1 वा 2 हुँदा त्यसको मान कति हुन्छ? 0 हुन्छ। अब प्रश्न 9 मा सँगैको चित्रमा डिई रेखाद्वारा केएल र एमएन रेखाहरूलाई बिन्दुहरू ए र बीमा क्रमशः काटिएको छ। एक जोडी एकान्तर कोणहरूको नाम लेख्नुहोस्। अब एकान्तर कोणहरू भनेको एउटा दुवै साइडमा पर्ने गरी, अब दुवै साइडमा पर्ने गरी हामी लेख्दाखेरि यसको नाम के हुन्छ भने केएबी। त्यसैले केएबी र यसको नाम के हुन्छ? एबिसी। यिनीहरू के हुन्छन्? एकान्तर हुन्छन्। अरू पनि हुन्छ तर यसलाई यहाँ लेखिएको छ। र त्यस्तै प्रश्न बीमा छ एक्स को मान पत्ता लगाउनुहोस्। अब यो भनेको एउटा त्रिभुज हुन्छ। यो त्रिभुजमा तीनवटै कोणहरूको योगफल कति हुन्छ? यो तीनवटै जोड्दाखेरि 180 हुन्छ। त्यसैले हामी एक लाइन के लेख्छौँ भने तीनवटैको योगफल गराएर 180, किनभने त्रिभुजका तीनवटै भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब मानहरू राख्दाखेरि एबिसी को मान 3x र यसको मान 60 डिग्री र 2x, 3x र 2x जोड्दाखेरि कति हुन्छ? 5x हुन्छ। त्यसैले 5x बराबर 180 माइनस 60, यो 60 अर्को साइडमा जाँदाखेरि माइनस हुन्छ। अब 180बाट 60 गयो भने 120 र यो 5ले यता डिभाइड गर्यो भने 120 डिभाइड 5 बराबर 24 डिग्री। एक्सको मान कति आयो भने 24 डिग्री आयो। र प्रश्न सीमा छ एङ्गल केएबी को मान कति भएको अवस्थामा दिएका सिधा रेखाखण्डहरू केएल र एमएन समानान्तर हुन्छन्। यदि यो समानान्तर भयो भने यहाँको एकान्तर कोणहरू बराबर हुन्छन्, अर्थात् केएबी को मान कति हुनुपर्छ? 3x हुनुपर्छ। त्यसैले एक एङ्गल केएबी बराबर एङ्गल एबिसी। अब यसको मान 3x हुन्छ, तर एक्सको मान हामी यहाँ 24 डिग्री निकालेका छौँ र 24 इन्टु 3 बराबर 72 डिग्री। अब प्रश्न 10 को एमा भुजा क्यूआर बराबर 5 सेन्टिमिटर, आरएस बराबर 3 सेन्टिमिटर र एङ्गल PQR बराबर 45 डिग्री भएको समानान्तर चतुर्भुज PQRS को रचना गर्नुहोस्। अब यसमा रचना गर्नको लागि पहिला हामी एउटा रफ स्केच तयार गर्छौँ, रफ तयार गर्छौँ। PQRS एउटा हामी साँचाको ढाँचा बनाउँछौँ यहाँ, जसमा भनेको यो अब बेसमा कति यो आरएस हामीलाई 3 दिएको छ, आरएस भनेको 3 यहाँ रफमा गराएका छौँ र क्यूआर बराबर 5। अब यो साँचामा सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यसैले यहाँ 5 छ भने यता PS को मान पनि 5 हुन्छ र यहाँ आरएस 3 यहाँ रहेको छ, त्यसैले यहाँ पनि 3 हुन्छ। अब यसमा हामी के गर्छौँ, पहिला बेस लाइन बनाउँछौँ, तलको लाइन बनाउँछौँ। त्यसैले सर्वप्रथम PQ बराबर 3 सेन्टिमिटरको एउटा हामी रेखा खिच्छौँ। सर्वप्रथम PQ बराबर 3 सेन्टिमिटरको एउटा रेखा खिच्छौँ। यसरी रेखा हामी खिच्दाखेरि यो 3 सेन्टिमिटरको हुन्छ, यो स्केलबाट नापेर खिच्छौँ। त्यसपछि यसमा नाम हामी लेख्छौँ P र Q, यता P र यता Q। अनि त्यसपछि यहाँ एङ्गल Qमा कति डिग्रीको कोण बनाउनु पर्छ, यो 45 डिग्रीको। त्यसैले हामी अब डाइरेक्ट 45 को यो कम्पासबाट बनाउन सक्दैनौँ, पहिला हामी 90 को बनाउँछौँ। अब 90 को बनाउनलाई कम्पासको सहायताबाट यो Qलाई कुनै एउटा बिन्दु मानी यहाँ हामी एउटा चाप काट्छौँ। अब यहाँ Qमा राखेर कम्पासबाट एउटा हामी चाप काट्छौँ। यसरी चाप काट्दाखेरि फेरि यहाँबाट हामी त्यही बराबर त्रिज्याको नै नाप लिएर फेरि अर्धव्यास लिएर यसरी चाप काट्छौँ र यहाँ राखेर फेरि अर्को चाप काट्छौँ। त्यसपछि यस दुईटालाई बिन्दु मानेर हामी एउटा चाप काटेर त्यसलाई 90 डिग्रीको कोण बनाउँछौँ। अब यहाँ र यहाँबाट राख्दाखेरि यो यसरी 90 डिग्रीको हाम्रो कोण बन्छ। त्यसपछि यो भनेको हाम्रो 90 डिग्रीको बन्छ। अब यहाँ 90 डिग्रीको बन्छ, तर हामीले कति डिग्रीको चाहियो, हामीलाई 45 डिग्रीको चाहियो। अब 45 डिग्री बनाउनको लागि फेरि यस यहाँ दुईवटा बिन्दुबाट यसलाई हामी अर्धक यहाँ काट्छौँ। अर्धक काट्दाखेरि 45 डिग्रीको बन्छ। 45 डिग्रीको बनाइसकेपछि यो नाप हाम्रो कतिको हुनुपर्छ, यो भनेको 5 सेन्टिमिटर। त्यसैले स्केलबाट यसलाई हामी नापेर 5 सेन्टिमिटरमा चाप काट्छौँ। चाप काटेर यसको नाम यहाँ आर रहेको छ, त्यसैले आरले हामी नामकरण गर्छौँ यसलाई। र यता भनेको 3 सेन्टिमिटर रहेको छ, त्यसैले यहाँबाट हामी 3 सेन्टिमिटरको र यहाँबाट 5 सेन्टिमिटरको चाप अर्को काट्छौँ। अनि जुन काट्छ त्यस बिन्दुलाई यसले नामकरण दिन्छौँ। यसरी काट्दाखेरि हामी यहाँ यसले नाम दिन्छौँ। अब यसमा हाम्रो PQRS यो भनेको 3 सेन्टिमिटर, यो भनेको 5 सेन्टिमिटर र यो भनेको पनि 3 सेन्टिमिटर र यो 5 सेन्टिमिटर। यसरी आवश्यक नाप अनुसार यसको रचना भयो। अब यसको भाषाहरू लेख्दाखेरि सर्वप्रथम हामी के गर्यौँ, यहाँ भनेको PQ बराबर 3 सेन्टिमिटरको यो रेखाखण्ड खिच्यौँ। त्यसपछि 90 डिग्रीको कोण बनायो। यहाँ Qमा 90 डिग्रीको कोण बनाइसकेपछि यसको अर्धक हामीले खिच्यौँ। यो भनेको अर्धक हाम्रो हो।
उक्त अर्धकलाई 5 सेन्टिमिटरसम्म हामी लम्ब्याएका छौँ र आरले नामकरण गरौँ। त्यसपछि यहाँ आरले यस बिन्दुलाई आरले नामकरण गरेका छौँ। पीबाट 5 सेन्टिमिटरको, यहाँबाट 5 सेन्टिमिटरको र आरबाट 3 सेन्टिमिटरको चाप काट्दाखेरि यसको नाम केले गर्यो? यसले नामकरण गर्यो, यसले नामकरण गर्यो। र पी र एस, पी र एस यहाँ भनेपछि हाम्रो यो पी र एस, त्यसपछि आर र एस, यो दुईटै जोड्दाखेरि यसरी हाम्रो आवश्यक साँचा PQRS को रचना भयो, जसमा QR बराबर 5 सेन्टिमिटर, RS बराबर 3 सेन्टिमिटर र एङ्गल PQR बराबर 45 डिग्री रहेको छ। यसरी रचना गर्न सकिन्छ। र प्रश्न बीमा यहाँ छ समानान्तर चतुर्भुज PQRS मा दुईवटा त्रिभुजहरू PQS र QRS बनाउनुहोस्। अब त्रिभुज PQS र त्रिभुज QRS अनुरूप हुन्छन् भनी प्रमाणित गर्नुहोस्। अब एउटा साँचा हामी PQRS बनाउँछौँ। यसरी PQRS एउटा यो साँचा भयो, यसमा त्रिभुजहरू PQS एउटा यो त्रिभुज र अर्को यो त्रिभुज। प्रमाणित गर्नुपर्ने यो दुईटा के हुन्छन्? अनुरूप हुन्छन्। त्रिभुज PQS अनुरूप त्रिभुज PQRS। अब यता हामी तथ्यहरू लेख्छौँ, यता कारण। अब यसमा के हुन्छ भने यो PQ बराबर के हुन्छ? यहाँ SR हुन्छ। किन हुन्छ? किनभने साँचाको सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। र अर्को एङ्गल SPQ, यो एङ्गल र यो एङ्गल के हुन्छ? बराबर हुन्छ, किनभने साँचाको सम्मुख कोणहरू बराबर हुन्छन्। त्यसपछि अर्को यो PS र SQ, यो दुईटा बराबर हुन्छन्, कारण एक जस्तै, यो पनि सम्मुख भुजाहरू हुन्। यदि तीनवटा बराबर हुँदो रहेछन् भने यिनीहरू के हुन्छन्? अनुरूप हुन्छन्। कुन तत्त्वबाट? भूको भू तत्त्वबाट। त्यस्तै गरेर यो प्रश्न 11 मा यहाँबाट पहिला यसको र यसको कोण निकाल्छौँ, जुन क्रमगत भित्री कोण हुन्छ। यसको मान कति आउँछ? 105 डिग्री। तर हामी भनेको बीबाट एमा निकाल्नको लागि यो बाहिरको कोण पत्ता लगाउनु पर्छ। अब यता भित्रको 105 हो भने बाहिरको कति हुन्छ? टोटल भनेको 360 हुन्छ। त्यसैले यो टोटल 360 गराएर यसको मान हामी कति निकालेका छौँ? 255 डिग्री। त्यसैले बीबाट ए को दिशा स्थिति कति हुन्छ? 255 डिग्री, यताको 255 डिग्री हुन्छ। र प्रश्न सीमा छ, प्रश्न बीमा रहेका त्रिभुज एबिसीलाई उद्गम बिन्दुबाट 0 0बाट 90 डिग्री ऋणात्मक दिशामा परिवर्तन गरी बिन्दुहरू एबिसी को परिक्रमण बिन्दु ए ड्यास, बी ड्यास र सी ड्यासको निर्देशाङ्क लेख्नुहोस्। पहिला यस त्रिभुजको हामीहरू निर्देशाङ्क लेख्छौँ। अब निर्देशाङ्क भनेको A 1 1, B 5 2 र सी 3 5। अब यसलाई -90 डिग्रीमा परिक्रमण गर्दाखेरि के हुन्छ? वाई कमा माइनस एक्स हुन्छ। अर्थात् यो वाईलाई हामी अगाडि लेख्छौँ, त्यसैले यो 1लाई हामी अगाडि लेख्छौँ र यो सुरुकोलाई पछाडि गरेर माइनस गराउँछौँ। फेरि यो 2 को 2 भयो र यो 5 भनेको यता -5, फेरि यो 5 को 5 भयो र यो 3 भनेको -3। अब प्रश्न 12 को एमा यहाँ रहेको छ, एउटा परिवारको 4 महिनाको खर्च तल दिएको छ, उक्त परिवारको मासिक औसत खर्च कति हुन्छ? अब औसत खर्च निकाल्नको लागि पहिला हामी यो चारवटै जोड्छौँ, त्यो भनेको 1,25,000 आयो अनि महिनाको सङ्ख्या 4 रहेको छ। औसत खर्च निकाल्ने formula sigma x by n. अब 1,25,000 डिभाइड 4 गर्दाखेरि 31,250। र त्यस्तै बीमा छ, उक्त तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। अब वृत्तचित्रमा प्रस्तुत गर्नको लागि पहिला हामी यो यहाँ दिएको चारवटै महिनाको खर्चलाई केमा परिवर्तन गर्छौँ? डिग्रीमा। वैशाखको खर्च भनेको 30,000, जम्मा भनेको 1,25,000। अब डिग्रीमा लैजानको लागि 360। अब यस दुईटालाई गुणा गरेर 1,25,000ले डिभाइड गर्दाखेरि 86.4।